यो केवल धुन होइन, यो जीवनको भाषा हो। आज हामी बुझ्नेछौँ संगीत सुन्ने विज्ञान, जसले हाम्रो मन र शरीरलाई शक्ति दिन्छ। जब तपाईँ संगीत सुन्नुहुन्छ, तपाईँको मस्तिष्कमा सुख खुसी दिने हार्मोन डोपामिन सक्रिय हुन्छ। यही कारण हो कि एउटा साधारण गीतले तपाईँलाई मुस्कान दिन सक्छ, आँसु ल्याउन सक्छ वा पुराना सम्झनामा फर्काउन सक्छ। संगीतले तपाईँको हृदयलाई शान्त बनाउँछ, रक्तचाप घटाउँछ र शरीरलाई ऊर्जा दिन्छ। व्यायाम गर्दा तेज धुनले तपाईँलाई अगाडि बढ्न प्रेरित गर्छ। ध्यान गर्दा शान्त धुनले तपाईँलाई आत्मा शान्ति दिन्छ। संगीत थेरापीले रोगीलाई निको पार्छ। तनाव, डिप्रेसन वा एङ्जाइटीबाट संगीतले आशा जगाउँछ। एउटा धुनले तपाईँलाई अन्धकारबाट उज्यालोतिर धकेल्न सक्छ। नेपालमा संगीत केवल मनोरञ्जन होइन, संस्कृतिको आधार हो। लोकगीतले परम्परा जोगाएको छ, देउसी भैलोले उत्सवलाई रङ्गीन बनाएको छ र आधुनिक पप हिपहपले युवामा नयाँ ऊर्जा ल्याएको छ। यसैले संगीत हाम्रा पहिचानको हिस्सा हो। अब सुन्नुहोस् डेन्जर साइकोलोजी फ्याक्ट। संगीत धुन मात्र होइन, यो अदृश्य शक्ति हो। हामीलाई लाग्छ हामी संगीत सुन्दैछौँ, तर वास्तविक के हो भने संगीत नै हामीलाई सुन्दैछ। यो मनोविज्ञानले देखाएको छ कि अत्याधिक संगीतले तपाईँको मस्तिष्कमा डोपामिनको बाढी ल्याउँछ, जसले तपाईँलाई रमाइलो दिन्छ तर सुस्तै सुस्तै लतमा फसाउँछ। तपाईँलाई लाग्छ तपाईँ स्वतन्त्र हुनुहुन्छ, तर अवचेतना स्तरमा तपाईँको निर्णय, तपाईँको भावना, तपाईँको व्यवहार सबै धुनले नियन्त्रण गरिरहेको हुन्छ। पुराना ट्रमा र सम्झनाहरू पनि संगीतले पुनः सक्रिय गर्न सक्छ। एउटा साधारण गीतले तपाईँलाई अतीतको अन्धकारमा फर्काउन सक्छ, जहाँ तपाईँ जान चाहनुहुन्न। अझ खतरनाक कुरा के छ भने हिंसात्मक वा नकारात्मक धुनले तपाईँलाई आक्रामक बनाउँछ, तपाईँको मनोविज्ञानलाई अन्धकारतिर धकेल्छ। संगीत केवल मनोरञ्जन होइन, यो शक्ति हो। शक्ति जुन तपाईँलाई खुसी दिन सक्छ, तर शक्ति जुन तपाईँलाई नियन्त्रण पनि गर्न सक्छ। त्यसैले सावधान रहनुहोस्। जब तपाईँ अर्को पटक हेडफोन लगाउनुहुन्छ, सोच्नुहोस् तपाईँ संगीत सुन्दै हुनुहुन्छ वा संगीतले तपाईँलाई सुन्दैछ।